र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वप्रति वीरेन्द्रनगर 10 सुर्खेतमा स्थित सुर्योदय बोर्डिङ स्कुलको प्रतिनिधित्व गर्दै उपस्थित भएकी एलिशा बस्नेतको तर्फबाट प्रभातकालीन नमस्कार टक्र्याउन चाहन्छु। म यहाँ सम्पूर्णलाई नमस्कार भन्नेछु, हजुरहरू पनि मलाई एकदमै मन्द मुस्कान दिएर नमस्कार भनेर फर्काउनुहोस् है। नमस्कार, एकदमै मन्द मुस्कान दिएर भन्नुहोस् नमस्कार। मेरो शिक्षकले सिकाउनु भएको जुनसुकै पनि एकदमै चिन्तितजनक परिस्थिति आउँछ अथवा फ्रस्ट्रेटिङ मोमेन्ट आउँछ, त्यो समयमा चाहिँ आफूले मुस्कान दिन चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। त्यसैले सम्पूर्णलाई एकपटक फेरि पनि नमस्कार। अब भने म आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। हिजो असार 11 गतेका दिन यस जिल्ला प्रशासन कार्यालयद्वारा वक्तृत्व कला प्रतियोगिता आयोजना गरिएको थियो सुर्खेत मोडल कलेजमा र त्यसको शीर्षक थियो हाम्रो सुर्खेत लागु पदार्थ मुक्त सुर्खेत, जुन अत्यन्तै यथार्थपरक र गम्भीर विषयको शीर्षक पनि रहेको छ। वर्तमान परिवेशका कुराहरूलाई नै समेटेर आयोजना गरिएको थियो। त्यो भव्य समारोहमा आफू उपस्थित भई आफ्ना केही महत्त्वपूर्ण भनाइहरू अभिव्यक्त गर्न पाउँदा मैले आफूलाई निकै गौरवशाली महसुस गरेको थिएँ र आज पनि एकदमै भाग्यशाली महसुस गरिरहेको छु। यहाँ सम्पूर्णप्रति उपस्थित भएर आफ्ना केही महत्त्वपूर्ण कुराहरू अभिव्यक्त गर्न पाउने अवसर पाएकी छु। त्यसै गरी सुर्खेत हामी सबैलाई थाहा छ, सुर्खेत प्राकृतिक सुन्दरताले भरिएको, समृद्ध संस्कृतिले गुथिएको, दक्ष योग्य एवं क्रियाशील जनशक्तिले भरिएको हाम्रो गौरवपूर्ण भूमि हो। सुर्खेत नाम सुन्दा नै कति गौरव लाग्छ, कति गर्व महसुस हुन्छ मलाई, म सुर्खेतको बासिन्दा हो भन्दा। त्यसै गरी भर्खरै मात्रको कुरा हो, सुर्खेतकै बासिन्दा सुम्निमा पुरी भन्ने दिदीले चाहिँ मिस नेपाल इन्टर कन्टिनेन्टल 2025 को उपाधि चाहिँ हासिल गर्नुभएको थियो र म उहाँ सुर्खेतकै बासिन्दा हो भन्दा चाहिँ मलाई एकदमै धेरै गर्व लागेको थियो कि उहाँ सुर्खेतकै बासिन्दा हुनुहुँदो रहेछ। र मैले वैशाख 27 गतेदेखि 29 गतेसम्म आयोजना भएको छोरी सम्मेलनमा पनि उहाँका केही क्लिपहरू हेरेको थिएँ र मलाई त्यो प्रति चाहिँ एकदमै धेरै, एकदमै धेरै गर्व लाग्यो कि उहाँ पनि सुर्खेतकै बासिन्दा हुनुहुँदो रहेछ र यसै गरी हामी अगाडि बढ्न पनि आवश्यक छ। सुर्खेत हाम्रो पहिचान हो, हाम्रो अभिमान हो, हैन? तर आज हाम्रो अभिमानमाथि एक त्यस्तो छाया मडारिएको छ, हामीलाई थाहा छ त्यो छाया हो लागु पदार्थ दुर्व्यसन। लागु पदार्थ दुर्व्यसनले गर्दा अहिले भविष्य निर्माण गर्ने सपना देख्नुपर्ने उमेरमा हामी युवा नागरिकहरू अब लागु पदार्थ दुर्व्यसनको दलदलमा फसिरहेका छौँ, होइन? भविष्यको लागि योजना होइन, अब म आफ्नो करियर बनाउँछु, म सक्सेसफुल पर्सन बन्न चाहन्छु भन्ने भन्दा पनि हामी सम्पूर्णहरू एकदमै लागु पदार्थ दुर्व्यसनको दलदलमा फसिरहेका छौँ। अब अर्को डोज कहिले पाइन्छ भन्ने गर्न थालेका छौँ। सुर्खेतका गल्लीहरूमा किताब कापीका पानाहरू होइनन्, विशेष गरी सुईहरू देखिन थालेका छन्। यो एकदमै विडम्बनाको कुरा हो। यसले गर्दा हाम्रो सुर्खेत एकदमै धेरै नराम्रो भएको छ, नकारात्मक भएको छ र यसलाई उन्मूलन गर्न अत्यन्तै आवश्यक छ, अत्यन्तै आवश्यक देखिन्छ। त्यसका लागि म जिल्ला प्रशासन कार्यालयप्रति आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँले वर्तमान समयकै परिवेशलाई समेटेर वक्तृत्व कला प्रतियोगिता आयोजना गरिदिनु भयो, जसले गर्दा हामी विद्यार्थीहरूलाई पनि नयाँ कुराहरूको बारेमा खण्डन गर्ने अवसर मिल्यो। हामी सबैले थाहा छ, हामीले सामाजिक किताबहरूमा पनि पढेका छौँ है, यो लागु पदार्थको बारेमा यो व्यक्तिगत समस्या मात्र होइन, सामाजिक समस्याको रूपमा पनि पढेका छौँ। हामीलाई मोटामोटी रूपमा त्यसको बारेमा थाहा पनि हुन्छ, तर त्यस सँगसँगै अन्य तथ्याङ्कहरूको बारेमा पनि हामीले हिजो बुझ्ने अवसर पाएका थियौँ। र म सम्पूर्णलाई आग्रह गर्दछु कि हामी सम्पूर्णले लागु पदार्थ दुर्व्यसन उन्मूलनका लागि मिलेर अघि बढ्नुपर्दछ। हातेमालो एकअर्कामा हातेमालो गर्दै अघि बढ्नुपर्ने हुन्छ। यस्ता विभिन्न खालका उपयोगीमूलक एवं प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै जानुपर्ने हुन्छ। यसका लागि म यहाँ आयोजक टिमप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यसका लागि म लगायत विभिन्न खालका विद्यालयहरूसँग समन्वय गर्दै हामी अगाडि बढ्नेछौँ। सुर्खेतबाट नै अरूले केही प्रेरणा पाउने खालका कुराहरूलाई पनि हामीले अघि बढाउनेछौँ। केवल सुर्खेतलाई मात्र होइन, हामीले सिङ्गो राष्ट्रलाई नै लागु पदार्थ मुक्त बनाउनेछौँ। यति भन्दै म आफ्ना केही भनाइहरू यही शेष गर्न चाहन्छु। हस्त धन्यवाद, शुभ दिन।